सोताङ अनलाइन टिभीमा स्वागत छ यहाँहरूलाई। हाम्रो परिवर्तन मार्गको एजिङ कार्य अन्तिम चरणमा आएको छ र अब हाम्रो यो काम सक्न सक्ने आँटेको छ र यसपालि आर्थिक बजेटमा स्थानीय सरकार धरान उपमहानगरपालिका मेयर ज्यूले 2 लाख रुपियाँ छुट्याइदिनु भएकोमा हामीले यो एजिङ वाललाई अन्तिम चरणमा परिवर्तन मार्ग धरान उपमहानगरपालिका देवीगाउँ परिवर्तन मार्गलाई यसपटक स्थानीय जनताहरू परिवर्तन मार्ग स्थानीय जनताहरूको समस्या र मागलाई धरान उपमहानगरपालिका र वडा स्थानीय सरकारले हाम्रो मागलाई पुरा गरिदिनु भएको छ र यही साल हामीले ढल निर्माण गर्न पनि सफल भयौँ स्थानीय सरकारको बजेटद्वारा र यही साल यो बाटोलाई गिटी लाएर एउटा ग्राभेल बनाउने कार्य पनि हामीले गर्न सफल भयौँ र हाम्रो अब यसको कार्य भनेको अब कालोपत्रेको लागि छ र केही एजिङ वाल बाँकी रहनेछ र हाम्रो यसपालिको 2 लाख रुपियाँको मेयर हर्क साम्पाङज्यूको 2 लाख रुपियाँ स्थानीय सरकार धरान उपमहानगरपालिकाले विनियोजित गरिदिनु भएको रकमको कार्य परिवर्तन मार्गमा अब यो अन्तिम चरणमा भएको छ। अब सक्नै लाग्यौँ। यो अब लगभग 2 दिनभित्रमा हामीले यसलाई सक्नेछौँ र यो 150 मिटरभन्दा अलिकति माथि हामीले लान सफल भइरहेका छौँ र यो एजिङ वाल यहाँसम्म आएको छ। आज जेठ चाहिँ अहिले असारको समयमा आज ठ्याक्कै गते चाहिँ मैले बिर्सेँ, यहाँसम्म आएको छ र हाम्रो एजिङ वाल यो ढङ्गले भएको छ र तपाईँहरूमा यसको मोटाइ चाहिँ 8 को छ अनि अल्गाइ चाहिँ यसलाई 2 फिटको छ। हामीले यसरी बनाएका छौँ। माथि आधा फिट हुन्छ भने मुनि 1.5 फिट हामीले गाड्ने प्राविधिक इन्जिनियरले बनाइदिएको र त्यही अन्तर्गत हामीले यो कार्यहरू गरेका छौँ र हाम्रो यो चाहिँ नि यसको मोटाइ चाहिँ 8 हो। मान्छे मजाले हिँड्नुहुन्छ र यहाँनिर स्थानीय जनताहरूले आफ्नो पानी ल्याउने काम गर्नुहुँदैछ। यसरी चाहिँ हाम्रो कामहरू परिवर्तन मार्गमा गरेका छौँ। यसरी चाहिँ पानी ल्याइराख्नु भएको छ। अब चाहिँ हाम्रो सक्ने सक्ने बेला भयो है।
आज सक्छ होला।
आज सकेन भने पनि भोलि चाहिँ सक्छ।
आज सक्छौँ भन्छ।
अब आज सकेर जसरी पनि सबै देखाएर आज सक्ने, आज सकिन्छ। सबै चाहिँ बल लगाएर गर्दाखेरि पनि सकिन्छ। आज सक्छन्।
आज असार कति कति भइसकेको नि, अब सकिन्छ। यसरी छ यहाँको परिवर्तन मार्गको। र यो बरकोटबाट आउने बाटो होम पाइप हुँदै उकालो देवी गाउँ आउने बाटो हो। र यहाँबाट चाहिँ ठ्याक्क अलिकति माथि आएपछि यसरी लाग्ने बाटो हो। र हाम्रो एजिङ वाल सकिन लाग्यो, लगभग आज चाहिँ सक्नुपर्छ भन्नेमा छौँ है। यसको मोटाइ हेर्दा भयो कतिको छ भन्ने कुरो 8को हो है। यसको मोटाइ यसो छ, यस्तो छ। र हाम्रो 2 महिना 3 महिना अगाडिको हाम्रो चाहिने ढल चाहिँ यो परिवहन मार्गको यो हो। होम पाइपमा लगाएको छौँ। यसरी कामहरू सकिने क्रममा छ। अब एवं प्रकारले यहाँको हाम्रो गएको महिनाको हाम्रो ढल यस्तो छ। हामीले पहिलाको यो बाटोको फोटो पनि मैले हालिसकेको छु कि यो बाटो नभएर खोला थियो, खोला। अहिले अब यसरी चाहिँ नि भएको छ। स्थानीय सरकारलाई, वडा अनि नगरपालिका दुवैलाई र स्थानीय जनताहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र अब हाम्रो आजै चाहिँ सकौँ भन्ने हो। आज 13 14 कति कति भयो त, आजै सकौँ भन्ने हो। र आज परिवर्तन मार्गको एजिङ वाल अन्तिम छ। आज सकेन भोलि बिहान त सक्छौँ भन्ने छ। सबै अब सामग्रीहरू लिएको छ। मोटाइ यो चाहिँ यता जाने बाटो, सानो गैरी गाउँ जाने बाटो छोडेर यहाँदेखि यस्तो छ। यसको मोटाइ यस्तो छ है। हाम्रो एजिङ वाल परिवर्तन मार्ग यता हेऱ्यो भनेदेखि चाहिँ नि धरानबाट आउने बाटो त्यस्तो छ। र आज मिक्सचरलाई माथितिर सार्नु पर्नेछ, सारेर यसलाई सार्न पर्नेछ। र आज जसरी हुन्छ सक्ने तर्खरमा हामी छौँ भन्न चाहे। परिवर्तन मार्गको नयाँ अपडेट यहाँहरूलाई यहीँ देखाएको छु। हाम्रो यो ढल हो, भर्खरै हामीले सिद्धाएको। अब यता एजिङ वाल भयो। हाम्रो यहाँको मेटेरियल पनि अर्जिनल छ। फरुवा गिटी हेर्दा भयो है, एकदम अर्जिनल हो, फरुवा गिटी छ। अनि यहाँको मेटेरियलहरू एकदम बलुवा पनि एकदम मेटेरियल राम्रो छ। आज यहाँबाट ढलाइ गर्ने र आज सकेसम्म सकाउने नै हो। यति छ हाम्रो सिमेन्टीको मेटेरियल यो खालको छ है, हेर्नु होला है। हाम्रो पानी यसरी जगाउनु भएको छ, भएको छ।
परिवर्तन मार्ग यसरी यो साललाई हामी परिवर्तन गरेर छोडेका छौँ। गिटीहरू पनि एकदम राम्रो छ भन्ने कुराहरू भन्न चाहेँ। अब आज समाप्त गर्ने हाम्रो बल छ। आज चाहिँ जसरी हुन्छ सक्ने भन्ने हामीहरू छ। ल यहाँसम्म हामीले चाहिँ हाम्रो रकमले यहाँसम्म भयो र यहाँदेखि अब अहिले फेरि बाँकी एजिङ वालको काम रहेको जानकारी गराउन चाहन्छौँ। हुन्छ, परिवर्तन मार्ग एजिङ वालको नयाँ अपडेट यहाँहरूमा यहीँ राख्न चाहन्छु। धन्यवाद।